राजनीतिमा इमान्दारीपूर्वक काम गर्ने मान्छे हो भने त्यसरी भाग्नु हुँदैन। आफू दोषी छैन भने त भाग्नुपर्ने कारणै हुँदैन। भाग्ने बित्तिकै शङ्काको सुई स्वतः उता जान्छ, त्यसले उहाँलाई नै घाटा गर्छ। अब किन गर्नुभयो भने त मिडियामा आएअनुसार त बिरामी भन्ने आएछ, त्यो भयो भने भनाइ भइहाल्थ्यो। जे भने त्यो बेठिक भयो भने मलाई हो। त्यसैले नागरिक खबरदारी भनेकै त्यही हो। हामीले के बुझ्छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने भनेको सरकारले सदनले पनि त्यो मात्रै होइन, हामी पहिले पनि सडक, सदन र सरकार यी तिनवटै क्षेत्रबाट निरन्तर प्रयत्न गरेर मात्रै भ्रष्टाचार रोक्न सकिन्छ भन्ने मान्यता हो। त्यस अर्थमा त्यत्तिकै अहिले सबै थोक भइहाल्छ भन्नु त सकिन्न, भइदियोस् भन्ने कामना हो। किन अब औपचारिक ढङ्गले हामी पनि गठबन्धनमा छौँ, साथीहरू पनि सरकारमा हुनुहुन्छ, भइदियोस् भन्ने नै म चाहन्छु, उहाँहरूलाई सहयोग नै गर्ने हो। तर हाम्रा कानुनहरू यति निम्सरा छन्, यति छिद्रहरू छन्, त्यसैले पहिले त राजनीतिक हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन। अब यो चाहिँ त अगाडि बढ्यो, राम्रो भयो, किन र कसरी, अब अन्य खालको थ्योरीहरू छन्, त्यता अहिले नजाउँ। र त्यो पहिले त छानबिन राम्रोसँग होस्, मुद्दा जुन अभियोजन लगाउने हुन्छ त्यो तयारी त आखिर प्रहरीको छानबिन र तथ्य प्रमाणले ल्याउने हो। अब त्यसपछि सरकारले फेरि महान्यायाधिवक्ता मार्फत मुद्दा चलाउने कि नचलाउने भनेर चाहिँ फेरि अर्को चरण हुन्छ। त्यहाँ चाहिँ राज्यले खुट्टा नकमाइकन मुद्दा चलाउनु पर्यो। अब तेस्रो चरण आउँछ, अदालतले यसको ठिक छानबिन गरेर निरूपण गर्ने कुरा। अब हाम्रो अदालतमा जुन प्रकारको राजनीतिक हस्तक्षेप आदि भएर कमजोर अवस्थामा छ, अब त्यहाँ पनि कसरी जान्छ शङ्का गर्नु पनि ठाउँ छ। त्यसैले यत्तिकैले सबै हल भइहाल्छ भनेर बुझ्नु त हुँदैन, तर हामीले यसरी नै नागरिकले खबरदारी गरे र हामी जस्ता मानिसहरू जो राज्यका अङ्गहरूमा पनि रह्यौँ अथवा लुपहोलहरू अलिकति देख्छौँ, हामीले पनि यसमा ऐक्यबद्धता जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ। यो अस्थिरताको कारणले गर्दा यो शङ्का गर्नु स्वाभाविक छ। त्यसैले मैले त सुरुदेखि नै संविधान जारी गर्ने बेलादेखि नै संवैधानिक समितिको सभापतिको नाताले त्यही दिनमा 72 साल असोज 3 गते संविधान सभा हल बाहिर आएर यो संविधान आधा भरि छ आधा खाली छ भन्नुको अर्थ यो राज्य हाम्रो जुन शासकीय स्वरूप छ र निर्वाचन प्रणाली छ त्यसमा त्रुटि छन्, यसले बहुमतको सरकार बन्न दिँदैन। हिजो भनेका थियौँ दुईटा निर्वाचन त्यो पुष्टि गर्यो। त्यसले गर्दा अस्थिर सरकार भइसकेपछि त्यो गठबन्धन जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा कार्यकारी प्रमुखले दह्रोसँग कदम चाल्न सक्दैन। त्यसले आशंका त छ, तैपनि आशा गरौँ यो त्यत्रो आन्दोलन गरेर आएका जुन साथीहरू हुनुहुन्छ उहाँले खुट्टा कमाउनु हुने छैन, दह्रोसँग टेक्नुहुन्छ भन्ने मलाई लाग्छ।